र म आफू समयमा कार्यक्रममा आइपुग्छु र मैले दिएको जति समय बस्छु र समयमै कार्यक्रम सुरु गर्नुहोला। प्रमुख अतिथिलाई नपर्खिनुहोला, आसन ग्रहण र भाषणमा धेरै समय बर्बाद नगर्नुहोला, किनभने देश बनाउनै पर्ने छ, अब देश बन्नै पर्छ, अब हाम्रा छोराछोरी विदेश जाने दिनको अन्त्य गर्नै पर्छ, रोजगार यहीँ सिर्जना गर्नुपर्छ, सम्मानजनक तरिकाबाट हरेक नेपाली बाँच्न पाउनुपर्छ, गिटी कुट्नेले पनि मेरो सरकार छ साथी भनेर हाँसेर गिटी कुट्न पाउनुपर्छ, अदालतमा बस्नेले पनि त्यही सोच्नुपर्छ, तपाईँको एयरपोर्टमा बस्नेले पनि त्यही सोच्नुपर्छ, डाक्टरले पनि त्यही, बिरामीले पनि मेरो चाहिँ अब डाक्टरले उपचार गर्छ, मैले चाहिँ अब सांसद खोज्नु पर्दैन भने त्यो भन्नुपर्छ। र सबै नेपालीको घरमा पानी आउनुपर्छ, सबै नेपालीले करिब 18वटा पालिकामा विद्युत पुग्न बाँकी रहेछ, हामीले 6 महिना भनेका छौँ, एक वर्षभित्र पुर्याउँछु भनेर विद्युत प्राधिकरणबाट भनेको छ। करिब 50 ठाउँमा इन्टरनेट पुग्न बाँकी रहेछ देशभरि, त्यो पनि हामीले 6 महिनाभित्र पुर्याउन भनेका छौँ। र अहिले ड्राइभिङ लाइसेन्स 2022 देखि पेन्डिङ थियो 26 लाख, हामी 74 दिनमा सबैको घरमा पुर्याउनेछौँ। र अहिले 24 घन्टामा अब हामीले ड्राइभिङ लाइसेन्स ट्रायल पास गरेको 24 घन्टामा ड्राइभिङ लाइसेन्स कार्ड उपलब्ध हुन थालेको छ। एक दिनमा 500 प्रति प्रिन्ट हुने ड्राइभिङ लाइसेन्स आज 40,000 प्रति प्रिन्ट हुने भएको छ। त्यस कारणले हामीले परिवर्तन गर्नका लागि सुरुवात गरेका छौँ, तर अन्तिम, यो चाहिँ अन्तिम नै हो। अन्तिममा एउटा अनुरोध गरेर बिदा हुन्छु, न्यूनतम 2 वर्ष मिठो बोलौँ, सभ्य बोलौँ, सकारात्मक लेखौँ, सकारात्मक सोचौँ र सकारात्मक तरिकाबाट जसरी बिहान उठेर पर्दा खोल्दाखेरि हामीले खुला आकाश देख्दाखेरि, उज्यालो दिन देख्दाखेरि खुसी हुन्छौँ, त्यसै गरी हरेक दिनका पत्र पत्रिकामा, हरेक दिनका चाहिँ मिडियामा बिहान राम्रा समाचार पढ्नका लागि, राम्रा काम गर्नलाई त्यो सुसंस्कृत हाम्रा 2 वर्ष बित्योस्। त्यसले गर्दा 2 वर्षभित्रमा सबै कानुन, नियम, ऐन, सिस्टमहरू, प्रणालीमा सुधार आउँछ। त्यसपछि नकारात्मक बोल्ने दिनकै अन्त्य हुन्छ। नेपालको त्यो फोहोरी खेल भनेर भाष्य निर्माण गरेको राजनीतिलाई सफा गर्ने जिम्मेवारी पनि त हाम्रै हो, फोहोर गराउने पनि हामीहरू नै हो भने त्यो सफा गर्ने जिम्मेवारी पनि हाम्रै हो भनेर आदरणीय पार्टी सभापति रवि लामिछाने र हामीले सुरुवात गरेको त्यो एउटा अभियान जुन आज जनताको सरकार निर्माण गर्नमा सफल भएका छौँ। आज निर्माण भइरहेको सरकार अब रासोपाको होइन। अब आदरणीय सम्माननीय हाम्रा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टीका सभापति रवि लामिछाने अनि रासोपाको रहेन। अब यो सरकार जनताको हुनुपर्छ, जनताले त्यो महसुस गर्न पाउनुपर्छ र नागरिकले लामो समय पछाडि आफ्नो सरकार भएको महसुस गर्न पाउनुपर्छ भनेर हामीले।